कमलको फुल। हाम्रा यहाँ हामीसँगै भ्रमणमा आउनुभएका मित्र कालिदास चौधरीज्यू, तपाईँलाई यो बढैया ताल पोखरीको बारेमा कति जानकारी छ?
म कालिदास चौधरी।
यो पहिले कस्तो ताल थियो, अहिले कस्तो छ होइन, यसको विकास कसरी हुन्छ, हुनसक्छ भनेर तपाईँ पनि यतातिरको अलि यहीँको नभए पनि नजिकैका स्थानीय हुनुहुन्छ यही प्रदेशको, कस्तो लाग्छ तपाईँलाई?
धन्यवाद सर। विशेष गरी अब यो चाहिँ अब बढैया ताल गाउँपालिका वार्ड नम्बर 5 बढैया ताल भन्ने ठाउँमा यो ताल चाहिँ पर्छ र यो विशेष गरी यो ताल चाहिँ अब हेर्दा यो कम्तीमा पनि यो ताल चाहिँ कम्तीमा पनि 10 बिघाभन्दा धेरै क्षेत्रफलमा फैलिएको अवस्था चाहिँ देखिन्छ र यो बढैया ताल विकास गर्नको लागि अब विशेष गरी यहाँको स्थानीय सरकार प्लस यो जुन स्थानीय विकास, स्थानीय व्यक्तिहरू होइन लगायत यो जुन बढैया ताल संरक्षण समिति जुन रहेको छ यहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ।
धन्यवाद। हाम्रा साथीले यहाँ हाम्रा स्थानीय साथीले चाहिँ यसको विकास गर्नुपर्छ र यसको विकास सम्भव छ। यो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, केन्द्र सरकारसम्मले यसलाई समन्वय गरेर यसको विकास गरेको खण्डमा यसले स्वदेशी ग्राहक, स्वदेशी पर्यटकलाई आकर्षण गरी यहाँका बासिन्दाहरूलाई स्वदेशी मुद्रा आम्दानी र व्यापार प्रवर्धन हुने, सरकारले राजस्व पनि उठाउन पाउने र विदेशी पर्यटकलाई पनि एट्र्याक्सन गर्न सकिने, टुरिस्ट एरिया बनाउन सकिने, यसलाई चाहिँ विकास गरेर चाहिँ चारैतिरबाट संरक्षण गरेर यसलाई चाहिँ सरसफाइ गरेर यसलाई चाहिँ बोटिङदेखि लिएर यहाँ चाहिँ माछा मत्स्य पालनदेखि लिएर होइन, यहाँ स्विमिङ पुलदेखि लिएर हरेक कुरा बनाउन सक्ने अवस्था छ। यो यसरी संरक्षण गर्ने हो भने यो त एक किसिमले समुद्रै जस्तो हुने सम्भावना देखिन्छ। यो निकै ठुलो छ, यो निकै ठुलो 10 बिघा मात्रै होइन, यो त 20 बिघा जत्तिकै होला जस्तो लागिरहेछ मलाई। यो उसको आँखाले नै यहाँ भ्याइरहेछ नि, यो काम क्यामेराले पनि कतिको भ्याएको होला भने यो यस्तो भएको खण्डमा चाहिँ राम्रो चाहिँ सम्भावना देखेको छ। यसले विदेशी मुद्रा आर्जन गरेर देशलाई नै आर्थिक विकासमा टेवा पुग्ने सम्भावना चाहिँ, देशलाई नै आर्थिक विकासमा टेवा पुग्ने सम्भावना यसबाट देखिन्छ। सरकारले यसतिर ध्यान दियोस्, प्रदेश सरकारले पनि ध्यान दियोस्, स्थानीय सरकारले ध्यान दियोस् र केन्द्र सरकारले सबैसँग समन्वय गरेर यसको लागि बजेट छुट्याउनुपर्छ भन्ने यहाँ धारणाहरू सुनिरहेको छ, देखिरहेको छ। मैले महसुस पनि गरेँ, यो हुनुपर्छ। हामी पनि यो आन्तरिक पर्यटनकै सिलसिलामा यहाँ आइपुगेका छौँ। हाम्रा साथीहरू यहाँ यसलाई पोखरीलाई बढैया ताललाई चाहिँ ब्याकग्राउन्ड पारेर फोटो खिचिसक्नुभयो उहाँहरूले, कोही अगाडि जानुभएको छ। उहाँहरूले यसरी चाहिँ ताललाई, बढैया ताललाई ब्याकग्राउन्डमा पारेर फोटो खिचिरहनु भएको छ। यसरी यो ताल यति नै राम्रो छ, यहाँ आएर मनमोहक, यहाँ आएर चाहिँ आकर्षित नहुने व्यक्तिहरू कमै नै हुन्छ, कमै हुन्छ होला, नत्र सबैजनालाई यो चाहिँ आकर्षक लागेकै हुन्छ भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्ने मा छु र सबैजनालाई यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट आदि तपाईँले गर्न सक्ने सबै चिजहरू गर्नुहुनेछ भनेर अपेक्षा गर्दछु। म भिडियो यो युट्युबमा भिडियो बनाउनेलाई म नयाँ नयाँ हो, त्यसैले मेरो कुनै गल्ती भएमा माफ गर्नु नै हुनेछ। म अझै राम्रो बनाउने प्रयास गर्नेछु। अब मैले यो कुनै तयारी बिना यो भिडियो बनाएको हो, त्यस कारणले कुनै राम्रोसँग होइन, म यसले जस्ताको तस्तै एडिटिङ नगरिकन यो भिडियो म युट्युबमा अपलोड गर्ने मेरो विचार छ। म त्यही नै गर्छु। दर्शकहरूले त्यसरी नै बुझिदिनु होला। यो भिडियोलाई मैले यसरी नै गरेँ। सबैलाई धन्यवाद भन्दै यो भिडियोलाई यहीँ रोक्ने अनुमति चाहन्छु। धन्यवाद सबैजनालाई। जय नेपाल।